म पनि कम छैन भन्नु।
म जस्तै त्यो मान्छे।
कपासको बुटो देखेको थियो कि नै?
वाह! Hello guys, welcome back to my channel. आज म नयाँ भिडियो लिएर आएको छु।
त्यो राख्थ्यौँ कि
म बोल्दाखेरि किन बोल्नुपर्छ हौ? मलाई भ्लग गराउनु दिन्न भाइ। आज कति पछि भ्लग गराउनु, जहिले यस्तै बोल्नुहुन्छ कि बिचमा। कुन राखिदिनु नि त, राख्ने भए। आज चाहिँ म आएको छु अन्जु, के नाम हो थाहा भएन, तर दामी देखियो के अरे म कस्तो ठाउँमा आएको छु भनेपछि दुई मतलब नदीको बिचमा एउटा के भन्छन् आइल्यान्ड जस्तो यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पुल छ, यहाँ यसरी यो नदी भयो, अनि यसरी त्यहाँ उताबाट फेरि अनि नदी छ। यो चाहिँ बिचमा छ, यो आइल्यान्ड जस्तै भन्न पर्यो।
साइकलिङ गर्नको लागि रहेछ कि यो ठाउँ चाहिँ।
ओ साइकल लिएर जाऊँ न त हामी। आमा कति क्युट, कति क्युट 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 डगी।
म पनि कम छैन भन्नु।
म जस्तै त्यो मान्छे।
भन्नु
ओ दामी नै नै म हात पनि यहाँ हेर्न सक्नुहुन्छ, यस्तो दामी छ, लोन्डा जस्तो देख्यो भाइ।
भन्नु
हेर्नु यहाँ,
त्यसलाई के त्यसमा युट्युबमा स्लो स्लो मोसन।
हेर्नु न कस्तो दामी छ यो पुल। वाह, म टिकटक बनाउँछु है, म टिकटक बनाउँछु।
साइकल भाडामा दिएर सर दौडिँदो रहेछ। बस्नुलाई पनि ठिक छ, राम्रो रहेछ।
कति क्युट क्युट हो के, बाफ्रे
बिहान आएँ, दिउँसभरि बसेँ, अब जानु लाग्यो।
घाममा बसेको।
त्यही त यो जम्मै शीतलै छ त हेर न। हामी साङ्जु पार्कमा,
आया दाया साङ्जु पार्क, साङ्जु साङ्जु अन्जु भन्नु त
साङ्जु पार्कमा
घामले सहनै सक्दैन नि भोटेहरू घाम है।
घाम भनेपछि त यिनीहरूको
वाह कति राम्रो हो। वाह आयो गाइज आयो। उता के रहेछ यहाँ?
भ्यू टावर
भ्यू टावर। हो यहाँ चाहिँ हिँड्ने मेन चाहिँ यहाँ साइक्लिङ गर्ने हिँड्ने ठाउँ रहेछ।
है।
यहाँ म देखाइदिन्छु हजुरहरूलाई कस्तो रहेछ यो भनेर। यो हो मेन, हामी चाहिँ यसैमा छौँ अहिले। गाइज त्यहाँ कति राम्रो फुल छ,
कोसमोस
कुसुमुसु रे, ए खोसमोस फुल छ।
कोसमोस भन्छ त।
यहाँ बुढी आमाहरू हालमानीहरू पनि हिँड्न आउनु भएको छ। यहाँ यसरी बसेर बस्न पनि मिल्दो रहेछ है।
साइकल
के साइकल लिएर जानु पर्यो, साइकल लिएर आउनु न।
लिएर कहाँनिर पाउँछ
अनि वाह साइकलमा घुम्ने हो कि यो त?
बुढी आमाहरू। हाम्रोतिर अझै फुलेको छैन, यतातिर फुलिसक्यो।
वा पुरै फुलेर रहेछ त वहाँसम्म। हजुरहरू पनि आउन सक्नुहुन्छ, आन्दोङ नजिकै हुनुहुन्छ भने के अरे साङ्जु होइन, साङ्जु भन्ने ठाउँमा यो चाहिँ यो पार्क छ। राम्रो लाग्यो
넘어가는 햇빛이라서
घुम्ने ठाउँ। वाह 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 वाह।
भरि मानायो।
두 분 같이 찍어요.
TikTok बनाउन यहीँ,
हो,
टिकटक बनाउँछु।
अलिकति छाया भयो भने अलि
गाइस यहाँ हेर्नु न, यस्तो मजाले के भन्छन् त्यसलाई, पुरै हिँडिरहेको कति धेरै छ। यता नि छ अनि उतातिर नि छ
मोटर बोट
मोटर बोट, उता नि हिँडिरह। यहाँ झन् चारवटा छ एकै ठाउँमा। हेर्नु कस्तो दामी फुल फुलेको, यस्तो राम्रो कलर छ नि। यहाँ हेर्नु पुरै यस्तो देखाउनु, यस्तो दामी छ ठाउँ चाहिँ, यस्तो दामी छ, फ्रेस फ्रेस फिल हुन्छ कि पुरै। यहाँ टन्नै मान्छेहरू आएको छन् हिँड्न, त्यहाँ पछाडि नि आउँदैछन्। यहाँ हामीसँग आएको कति उहाँ पुगिसक्यो अगाडि, हामी चाहिँ यहीँ छौँ भिडियो गराउँदै हिँड्दै भएको हुनाले त अहिले यहीँ पहाड रहेछ है, त्यहाँको खोला जस्तै के हामी बस्ने ठाउँनिरको जस्तै।
पौडी खेल्न निषेधित क्षेत्र रहेछ।
कस्तो राम्रो देखेको के यो है पानी, के यस्तो दामी देखियो हेर्नु न।
रिफ्लेक्सन है, जुम गऱ्यो भने बल्ल देखिन्छ।
त्यो पानी हो त्यो जस्तो देखियो, जङ्गल जस्तो। यो बिचमा भएको भएर के यो ठाउँ पानीको बिचमा भएर आइल्यान्ड जस्तो छ। ओ कस्तो लाग्दैछ बुढा यहाँ?
दामी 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 राम्रो छ। जे हो सबै जोडी जोडी आछन्, हामी पनि जोडी आइए, हामी पनि के कम होइन।
Feeling well?
Feeling something something hello बनी बनी
Hello honey बनी हेलो। हेर्नु त्यहाँ यिनीहरू पनि जोडी भए, सब जोडी जोडी आछन् के।
तक तक टिङ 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 ला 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 ला।
ल ल ल ल ल ल ल ल ल। देखिने सपना पनि विपना झैँ लाग्छ, तिमी आउने।
ल म भिडियो बनाउँछु, म भिडियो बनाउँछु। तिमी बुढी धेरै दिन पछाडि बाहिर निस्किँदा कस्तो लाग्छ?
एकदम दामी वन्डरफुल ठाउँ, यस्तो राम्रो छ, फ्रेस पुरा। यहाँ पुरै के भन्छन् रे सल्लाहको रुखहरू छन्, यस्तो दामी लागिरह। यहाँ पहाड भयो, यहीँ छेउमा नदी छ, चारैतिर नदीले घेरेको छ यो ठाउँलाई। यस्तो दामी लागिरहेछ ठाउँ पनि, यस्तो राम्रो छ, पिसफुल छ। हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। के नाम गरे?
साङ्जु।
साङ्जु भन्ने ठाउँ हो यो। साङ्जु भन्ने ठाउँमा यो पार्क रहेको छ। यस्तो दामी छ, मान्छेहरू पनि टन्नै आएको छन्, सब जोडी जोडी आछन्, बुढाबुढी नै आछन्, बच्चाहरू नै आछन्। ओह हेर्नु न यस्तो दामी छ, देखाइदिनु। यता पनि पोल रहेछ त है, यतातिर नि दुइटैतिर पोल।
यहाँ चाहिँ ड्राई पिकनिक खाने ठाउँ एकदम राम्रो छ। त्यहाँ चाहिँ पुरै हेर्न सक्नुहुन्छ, बल खेलिरहेका छन् बच्चाहरू, बच्चादेखि लिएर बुढोसम्म छन्, रमाइलो छ। यतापट्टि नि एउटा पुल रहेछ, उतापट्टि नि छ एउटा पुल, कस्तो दामी छ उताको पुल चाहिँ, यताको भन्दा उताको राम्रो छ, यो पनि राम्रो छ। सबभन्दा दामी त मेरो बुढा छन्।
हेलो, म त के खस्यो भने त यार।
त्यस्तै डराउने हो त। हेर्नु न यहाँ सबै जोडी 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 जोडी
कपासको बुटो देखेको थियो कि नै?
देखेको थिएँ। यो
त्यहाँ हेर त के रहेछ त्यो?
मन्दिर जस्तो हो त, के हो, घर हो कि के हो? हो
안 찍을래? यता हेर न, यता हेर,
नानी
ल हेर न, आइसक्यो त।
वाह,
हात्ती उडे जस्तो देखियो।
यिनीहरू चाहिँ पुरा एकअर्कालाई पानी छ्यापिरहन, स्टन्ट लेखाइरहनु, पानी छ्यापे रहेछन्। यो के हो, फुल हो कि के हो? के फले हो यहाँ, के बत्ती नै हो र?
फर्सी
यो त बत्ती नै भयो, यो चाहिँ फर्सी जस्तो छ।
फर्सी
वाह,
राति बल्छ, राति दामी बल्छ होला।
राति चाहिँ पुरै बत्ती बल्छ, अहिले चाहिँ अब उज्यालै छ, त्यही भएर बत्ती बल्या छैन अहिले चाहिँ। त्यहाँ पनि रहेछ अझै एउटा यस्तै ठाउँ।
उनीहरूले कमण्डल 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 भन्छ है, उनीहरूले बोक्ने के बाबाहरूले पानी राख्नको लागि चाहिँ खाएर सुतेर
यहाँ यस्तो दामी दामी छ, यस्तो राम्रो लाग्यो दिउँसभरि बस्नलाई, आएर ड्राई पिकनिक गर्ने, साथीहरू बसेर रमाइलो गर्ने, यस्तो राम्रो ठाउँ छ यहाँ। हामी चाहिँ
चिल रहेछ, चिल ठाउँ रहेछ।
अब साँझ पनि भयो, हामी चाहिँ अब घरतिर जाने भनेर भनिरहेको छौँ। सो आजको भ्लग यति नै। हजुरहरूलाई मेरो भ्लग मन परे like, comment, share and subscribe गरिदिनु। Okay, bye bye, take care, bye bye, bye bye गरिदिनु।
अहिलेलाई छुट्टी होला, Bye bye.
वाह।